नमस्कार, फेरि आज हामी शल्यक्रिया N1 अन्तर्गत आजको विषयमा हामी विषयान्तर गर्न गइरहेको छौँ। एकदमै चर्चामा रहनुभएका र अहिले पार्टीको महाधिवेशन पनि चलिरहेको अवस्था र बिस्तारै अलिकति आन्दोलन एउटा आफ्नै प्रकारको चलिरहन्छ, प्रक्रियागत रूपमा आन्दोलन एउटा सफ्ट कर्नरमा पनि जान्छ र हामी अलिकति राजा र राजावादीको आन्दोलनको विषयमा पनि चर्चा गर्छौँ र महाधिवेशन मङ्सिरमा हुने पनि चर्चा गर्छौँ र त्यसपछि देशको समसामयिक विषयमा पनि र पार्टीगत कुराहरू पनि अलिकति हामी चर्चा परिचर्चा गर्छौँ आजको एपिसोडमा। र मसँग यो चर्चा परिचर्चा गर्नको लागि माननीय डाक्टर धवल शम्शेर राणाजी हुनुहुन्छ। उहाँलाई सिधा म स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब।
डाक्टर साहब, हजुरलाई र सबै दर्शकवृन्दलाई मेरो अभिवादन, नमस्कार।
हजुर, हामी विषय प्रसङ्ग कहाँ जाउँ भने अहिले अलिकति कहाँबाट जाउँ भनेदेखि एउटा एकदमै जनजनमा कुरा निस्केको रेडिकल र क्रिटिकल। हामी कट्टर हिन्दूवादी पनि होइनौँ समाजमा उठेको कुरा, र कट्टर राजावादी पनि देखिएको छैन, कट्टर गणतन्त्रवादी पनि देखाएको छैन, कट्टर प्रजातन्त्रवादी पनि देखिएको छैन। यस्तो यो आलेखमा यो चारवटा विधामा राप्रपा अल्झिरहेको या त्यसले दिशा निर्देशित गर्न नसकेको हो कि भन्ने कुराहरू निस्केको छ। यहाँबाट सुरु गरौँ डाक्टर साहब।
हामी राष्ट्रिय प्रजातन्त्र पार्टी सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य राजासहितको हिन्दू राष्ट्र, त्यो भन्दाखेरि के बुझ्नु पर्यो भने हामीले सनातनी राज र एउटा प्रजातान्त्रिक प्रणालीमा विश्वास गरेको संविधानभित्र बस्ने राजतन्त्र अथवा ट्रु वर्ड र सेन्समा कन्स्टिट्युसनल मोनार्क है।
हजुर,
हामी कट्टरवादी होइनौँ,
रोयलिस्ट होइन।
होइन, हामी कट्टरवादी राजतन्त्र, सक्रिय राजतन्त्र पनि खोजेको होइन। हामीले राजाले राजनीति गर्ने भनेको पनि हामीले छैनौँ।
ओके,
नेपाली जनताको छोरा र छोरीले राजनीति गर्ने हो। एउटा अभिभावकीय भूमिका, एउटा राष्ट्रको प्रमुखको भूमिका राज संस्थाले यो देशमा गर्नुपर्छ, त्यो भूमिका खेल्नुपर्छ भन्ने हाम्रो विश्वास हो।
हजुर। यहाँहरूको भनाइ चाहिँ नि अन्तर्राष्ट्रिय, राष्ट्रिय र हरेक जनजनलाई चाहिँ अभिभावक दियो भने देशमा समृद्धि, सुशासन र राम्रो व्यवस्था निर्माण हुन्छ भनेर तपाईँहरूको वकालत हो
कन्स्टिट्युसनल मोनार्की अन्तर्गत
अन्तर्गत। ओके, यो भनिरहँदाखेरि तपाईँलाई मैले अलिकति कन्ट्रोभर्सीतिर लगेँ। पछिल्लो चरणमा तपाईँ केही दिन जेल भन्नु पर्यो या कस्टडी भन्नु पर्यो, कस्टडीमा एउटा माननीय तपाईँ जनप्रतिनिधि, प्रतिनिधि सभा सदस्य कति दिनको यात्रा गर्नुभयो?
24-25 दिन।
तपाईँलाई त्यो आरोप अथवा तपाईँलाई चाहिँ नि त्यो जुन पुर्जी के को थियो?
अब के हो भने हामीलाई सरकारले यो आन्दोलनलाई दबाउनको लागि, राजावादी यो जुन उभार आएको थियो देशमा, त्यसलाई दबाउनको लागि विभिन्न आरोपहरू लगाएको छ।
ओके
त्यसमा सबभन्दा मुख्य आरोप देशद्रोहको आरोप, जबकि तिन कुनै घटनामा हामीहरू एउटा सहभागी हुन गएको भन्दा पनि हामी एउटा नेताको रूपमा हाम्रो छाता सङ्गठनको अन्तर्गत दुर्गाजीको सङ्गठन पनि हुन्थ्यो र त्यसमा हामी बोल्न गएको र उनीहरूलाई ढाडस दिन गएको, उनीहरूलाई प्रोत्साहन वक्ताको रूपमा हामी गएको र आगामी दिनका कार्यक्रमहरूलाई उजागर गर्न गएको क्रममा त्यहाँ राज्यको कारणले, राज्यको दमनले भनौँ, राज्यको उग्रताले त्यो भिड भड्क्यो।
ओके, हजुर, एउटा वक्ता भनौँ होइन? ओके,
त्यो भिड अथवा कार्यकर्ता कोहीले ढुङ्गा मुढा, तरवार खुकुरी लिएर त कोही पनि गएको थिएन, बम बन्दुक खोरा त लिएर गएको थिएन। तर त्यसरी राज्य प्रस्तुत आएपछि हेर्नुहोस्, कहिले पनि नसुनेको मञ्चमा नै आँसु ग्यास आयो। हामी मञ्चमा आउँदा आउँदा 5 मिनट भएको थिएन, त्यो मञ्चमै आँसु ग्यास आयो। हामी त्यहीँबाट छिदरबिदर भाग्ने स्थिति भयो। तमाम लाइभ राउन्ड गोली हान्यो, 24 जनालाई गोली लाग्यो, एकजना गोली लागेर बित्यो, एकजना पत्रकार आगो लाएर बित्नुभयो। यस्तो दुःखद खबरहरू त्यहाँ आयो त्यहाँबाट भित्रबाट। र त्यो भिडलाई उत्तेजित बनाउने कामै राज्यले गर्यो। कहिले तपाईँले सुन्नु भएको छ छाना माथि माथिबाट आँसु ग्यास हानेको?
यस्तो क्रियाकलाप राज्यले गरिदियो कि त्यो भिड नियन्त्रणभन्दा बाहिर गयो। हामीहरू लुक्न बाध्य भयौँ, गएर एउटा सटरमा, कोलियामा सटरमा लुक्न पर्यो, गोली चलाए चलै थियो र त्यसको नतिजा आइहाल्यो। अनि
तपाईँको आलाई आरोप चाहिँ के थियो? आरोप जुन पुर्जी दिँदा त यो कारणले तपाईँ माननीयलाई थुनिएको छ भने होला नि।
अब हामीलाई त अब हामीले त्यो उग्रता गराएको भन्ने आरोप, मैले र रविन्द्रजीले उग्रता गरायौँ भन्ने आरोप, भिडलाई हामीले भड्कायौँ,
ए, त्यो भिडलाई भड्काउने, सार्वजनिक सम्पत्तिहरू नष्ट गर्नेमा।
त्यो क्रियाकलापमा हामी संलग्न थियौँ र हामीले गरायौँ भन्ने जो कि सरासर झुट हो।
ओके,
त्यसको छानबिन पनि भइसकेको छ स्वतन्त्र रूपले। मैले सदनमै यसको आवाज उठाएको थिएँ, उठाउँदै पनि छु कि निष्पक्ष छानबिन, सांसदीय छानबिन हुनु पर्यो। मान्छे मरेको छ, 26 जना 24 जनालाई गोली लागेको छ, त्यत्रो क्षति भएको छ, छानबिन होस् न। हामी दोषी भए हामी जेल जान तयार छौँ, तर न योजना हाम्रो, न त्यस्तो उग्र विचार हाम्रो, न त्यस्तो क्रियाकलाप गर्ने कहिले पनि हामीले सोचेको पनि सोचे नभएको व्यक्तिहरूलाई यसरी राज्यले फसाउनु एकदमै गलत हो र चाहिँ नि यो राज्य चाहिँ नि निरङ्कुश भएको यो चाहिँ नि उदाहरण पनि यही हो।
भनेपछि अब त्यो चैत्र 15 गतेको घटनाक्रम पछाडि जेठ 15 गते आयो। जेठ 15 गते पछाडि अहिले सामसुङ राजावादीको आन्दोलनहरू अथवा यो तपाईँहरूले लिएको एउटा मुहिम अभियान समग्र जनतामा चाहिँ जनजनमा तुहिएको या सकिएको अथवा समाप्त भएको भन्ने एउटा आलेख तयार भएको छ। यहाँ के भन्नुहुन्छ यो अभियानको एउटा अभियन्ता, प्रमुख अभियन्ता छ?
अब यो तीन कुने अभियानपछि त्यसलाई राजावादी स्वरहरूलाई दबाइयो, 50-60 जनालाई जेलमा हालियो, धेरै मान्छेहरूमाथि मुद्दा चलायो।
हजुर
अब मलाई नै मुद्दा, हामी त त्यहाँ आमन्त्रित भएर त्यहाँ भाषण गर्न मान्छेहरूलाई त हामीलाई यस्तो गम्भीर मुद्दाहरू लगाइयो। त्यहाँपछि जेठ 15 मा फेरि त्यो उभार उठ्यो र के भन्छ र रत्न पार्कमा ठुलो एउटा जनमानसको भिड जम्मा भयो र बिस्तारै त्यो हाम्रो म्यानेजमेन्टको कारणले पनि अनि केही बर्सातको कारणले पनि त्यो निस्तेज भएकै देखियो र अहिले यो बर्खाको कारणले र विभिन्न अरू कारणले पनि यो आन्दोलन स्थगित छ। यसको मतलब यो होइन कि यो आन्दोलन मर्यो, यो आन्दोलन सिद्धियो भन्ने यसको मतलब यो होइन। यसरी हामीले बुझ्न पर्ने हुँदैन। र यो बर्खापछि फेरि एउटा नयाँ दृष्टिकोणमा, नयाँ रूपले, शान्तिपूर्ण रूपले, मलाई सोध्नुहुन्छ भने त पूर्ण रूपले हामीले शान्तिपूर्ण आन्दोलन गर्नुपर्छ। महात्मा गान्धीले त्यत्रो ठुलो ब्रिटिस साम्राज्यलाई त नन भाइलेन्ट मिन्समा होइन, अहिंसालाई प्रयोग गरेर भारतलाई स्वतन्त्र पारे। हामी किन नसक्ने? हामी नन भाइलेन्ट हिसाबले उग्रतालाई प्रयोग नगरेर, अब जनधनको क्षति नगरेर हामी यो देशमा राजासहितको हिन्दू राष्ट्र ल्याउनुको लागि हामी फेरि सडकमा आउने योजना हाम्रो रहनेछ।
डाक्टर साहब, अनि यहाँनिर डाक्टर साहब यहाँनिर कस्तो हुन्छ भने महात्मा गान्धीको एउटा नेल्सन मण्डेलाको कुरा गरौँ, उहाँहरूको भनाइ सरकार पक्षहरूले गणतन्त्र छ, 2072 असोज 3 को संविधान छ, जनताले समुन्नत र स्वतन्त्रता पाइराखेका छन्। अहिले त झन् दुईवटा ठुलो दल मिलेर चाहिँ नि संविधान संशोधन र सुशासनका पनि नारा लिइरहेका छन्। यस्तो परिस्थितिमा राजा एउटा सुकेको नली या समथिङ उहाँहरूले दिने भाष्य हामीलाई त त्यो आउँदैन। त्यो भइसक्यो, एउटा भूतकाल भइसकेको चिजलाई फेरि यिनीहरूले वर्तमानकाल ल्याउँदैछन् भनेर तत्कालीन प्रधानमन्त्रीले दिइरहनु भएको छ यो स्पिच। तपाईँहरू यो अभियान लिँदाखेरि यो अभियानले महात्मा गान्धीको अभियान अङ्ग्रेज भगवा अभियान थियो, ठिक छ, तर यहाँ चाहिँ नि सकिसकेको उहाँहरूले ठुलो 62-63को जनआन्दोलनले एउटा चाहिँ नि स्थापित गरिसकेको गणतन्त्रलाई तपाईँहरूले फेरि च्यालेन्ज दिने, धावा दिने, त्यो भएको भएर तपाईँलाई 24-25 दिनसम्म जेल पर्नु परेको भन्ने कुरा छ। यसलाई व्याख्या र खण्डन गर्नु त के हो तपाईँहरूको तर्फबाट?
सुन्नुहोस् न, संविधानले आफूलाई परिवर्तन गर्ने ठाउँ दिएको छ। हाम्रो मौलिक अधिकार जनतासित जाने, विरोध गर्ने अधिकार छ, तर यी सबै कुरा शान्तिपूर्ण रूपले हुनु पर्यो।
ओके, हजुर छ,
उग्रता अथवा जनधनको नोक्सान हुनु हुँदैन, त्यसमा हामी विश्वास गर्दैनौँ होइन।
भएन।
एउटा कुरा त्यो हामीले गर्न नपाउने भन्ने छैन। संविधान आफैमा प्रयत्नशील दस्तावेज हो होइन, त्यसको प्रक्रिया विधि छ, तर परिवर्तन हुन सक्ने सम्भावना त्यो आफूले आफूले ढोकाहरू खोलेको छ।
ओके,
र अर्को कुरा उनीहरूले अब भन्नु न, हाम्रो विपक्षीहरूले अथवा सत्तामा जो छन् उनीहरूले, सत्ताधारीहरूले हामीलाई आरोप लगाउँछ कि यो इतिहासमा गइसकेको कुरालाई फिर्ता ल्याउने प्रयास भइराखेको छ।
सत्ताधारीहरू।
हामी के भन्छौँ भने यो विषयमा राम्रोसित यो गणतन्त्र, यो संहिता चलाइदिए भए राजाको जरुरतै हुन्न थियो होला, हामीले यो आवाज पनि उठाउने सान्दर्भिकै हुन्न थियो होला। तर आज देश कुन गतिमा गइरहेको छ, देश कस्तो कसरी चलिरहेको छ, हामीहरू बिचमा यो विदितै छ, होइन? नेपालीहरूको भविष्य के छ? एउटा एक वाक्यमा भन्दाखेरि विश्वमा अरूहरूको देशमा गएर दास हुने, नोकर हुने बाहेक हाम्रो केटाकेटीहरूको भविष्य के छ? हाई स्कुल +2 गर्ने बित्तिकै कुन देशमा गएर के लेबर काम गर्ने भन्ने बाहेक नेपालीहरूको अर्को भविष्यै छैन अधिकांशको। यस्तो परिस्थितिमा कसले ल्याइदियो देशलाई? देश यस्तो त थिएन नि पहिले। हो, नेपालीहरू बाहिर जान्थे काम गर्न, लौरे हुन जान्थे, ब्रिटिस आर्मीमा जान्थे, सिङ्गापुर पुलिसमा जान्थे, ब्रुनाईको आर्मीमा जान्थे, केही भारत पनि जान्थे। तर अहिले त त्यो एयरपोर्ट हेर्नुहोस्, त्यो भिजा लिने ठाउँ हेर्नुहोस्, पासपोर्ट बनाउने ठाउँ हेर्नुहोस्, युवाहरूको घुइँचो लागेको छ। युवा मात्र होइन, युवतीहरूको पनि घुइँचो लागेको छ। अर्काको देशमा गएर उनीहरूको देशका जनताले नगर्ने कामहरू, होच्याएको कामहरू, लेम्यान जब भन्दा पनि त्यो गर्दै नगर्ने कामहरू, बाथरुम सफा गर्ने, भेडा चढाउने, यस्ता कामहरू गर्ने नेपालीहरू बाध्य भइरहेको छन्।
लेम्यान जबहरू। ओके,
यो सबै then कसको? यो व्यवस्थाको र यो व्यवस्थालाई परिचालन गर्ने यो नेतृत्वको। अब सबले हामीले सोझो हिसाबले बुझ्दाखेरि
सिम्पली शेरबहादुर देउवाजीले अस्ति भन्नुभयो मानव बेच्ने देशै भनेर है। अब म तपाईँलाई अलिकति एक सेन्टेन्समा पहिला हामी बज भन्छौँ यस र नोमा, अनि त्यसपछि म तपाईँलाई व्याख्या गर्छु। हामी राप्रपा गणतन्त्रवादी कि संवैधानिक राजतन्त्रवादी?
मैले यसको के जवाब दिनु, तपाईँलाई राम्रैसित थाहा छ।
ठिक छ, तपाईँको मुखबाट सुन्नु, त्यसपछि नै मैले प्रति प्रश्न गर्छु।
हामी सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य र राजासहितको प्रजातन्त्रको कल्पना बोकेको र त्यतातिर लम्केको पार्टी।
एउटा पार्टी। अब यहाँ जनजनको मैले तपाईँलाई आज यो साक्षात्कार राख्नुभन्दा अगाडि मैले एउटा सर्वे गरेको थिएँ र सर्वे गर्दा चिया क्याबिनेट होस् या जनताले जनजनले भनेका उठाएका प्रश्न म महामन्त्रीज्यूलाई, डाक्टर साहबलाई यो प्रश्न राखिदिनुहोस् है, उहाँ प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ। तपाईँहरू एक साइडमा 14 जना हेर्नुहोस् है, तपाईँहरूको आलेख 275मा 14 जना तपाईँहरू संसदमा हुनुहुन्छ, 550 जनामा तपाईँहरू फेडरलमा जुन प्रोभिन्समा तपाईँ 28 जना हुनुहुन्छ, 753मा तपाईँहरू जम्मा 4 जना हुनुहुन्छ। भनेपछि अब जनताले के भनिरहेछन् भने तपाईँहरू साँच्चीकै एउटा राजतन्त्र या संवैधानिक राजतन्त्र चाहनुहुन्छ भने गणतन्त्रको जागिर, यो धेरै प्रश्न पुरानो हो तर पनि मिलाएर म भने तपाईँहरूले आजको दिनमा हाम्रो घिमिरेजीलाई सभामुखलाई तपाईँले छोडेर तपाईँहरू 14 जना सडकमा आउनुभयो र राजा पनि त्यसमा एकबद्धता जनाउनु भयो भने सम्पूर्ण जनता सडकमा आउन तयार छन् र तपाईँहरूको एउटा तपाईँ महासचिव, महामन्त्री वाटेभर त्यो अभियान किन नगर्ने या केले अड्क्या छ या तपाईँहरू गणतन्त्रको पनि जागिर खाइरहने, यता संसदमा बोल्छु भनेर तपाईँहरू त्यसलाई पनि एउटा आफूले आफूलाई एडभोकेसी गरिरहने, यो कुरामा अलिकति डाक्टर साहब प्रस्टाइदिनु। तपाईँले बोलेको चाहिँ आधिकारिक हुन्छ है। ध्रुवलाल सरलाई मैले सोधेँ, अब उहाँको अलिकति उपाध्यक्ष तपाईँले बोलेको छैन किनभने तपाईँको हातमा कलम छ, तपाईँको पार्टी तपाईँले चलाउनुहुन्छ, ल भनिदिनुहोस्।
यो विषयमा म के भन्न चाहन्छु भने हामीले दुईटा बाटो लिएको छौँ,
ओके,
एउटा संवैधानिक बाटो, सदनको बाटो र सडकको बाटो। संवैधानिक बाटो सडकको बाटोमा फरक छ। संवैधानिक बाटोमा हामी यही संविधानलाई प्रयोग गरेर संविधानलाई परिवर्तन गर्ने प्रयास हो हाम्रो, है। हामी अहिले सङ्ख्यामा सानो छौँ मान्छु म, है, चाहे स्थानीय निकाय होस्, प्रदेश होस्, चाहे सङ्घमा होस्, हामी एउटा सानो मात्रामा छौँ। तर जति सानो मात्रा भए पनि हामी आफ्नो आवाज त्यो सदनहरूमा र स्थानीय निकायहरूमा हामी बुलन्द रूपले राखेकै छौँ। सदनमा पनि पहिल्यैचोटि मैले बोल्दाखेरि हामीलाई हेप्न पाइँदैन, हामी यो गणतन्त्रलाई टेवा दिन आएकै होइन, हामीलाई जनताले यो राष्ट्रलाई सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य परिवर्तन गर्ने प्रयास गर्न जानुस् भनेर म्यान्डेट दिएको हो। त्यही म्यान्डेट अन्तर्गत हामी आएको छौँ। हामीलाई हेप्न पाइँदैन भनेर मैले सुरुकै मेरो
हजुर,
बोलीमा सदनमा मैले राखेँ। र त्यही क्रममा हामीहरू प्रदेशमा पनि स्थानीय निकायमा पनि जहाँ जहाँ छौँ हामी आफ्नो एजेन्डालाई भुलेको छैनौँ, हामी आफ्नो एजेन्डालाई अगाडि बढाउँदै हामी छौँ। अब कुनै दिन हेर्नुहोस्, राजनीति कसैको पेवा हुँदैन। हामीले छिमेकी राष्ट्रमा पनि देखेको छौँ, सानो पार्टीले दुईटा चुनावमा देशैको बहुमतमा आयो। बीजेपीकै मैले कुरा गरिरहेको छु र अरू प्रदेशहरूमा पनि भारतमा त्यस्तो भएको छ। हामी त उता तिनवटाबाट 84मा गयो, हामी त 14वटा छौँ सदनमा।
होइन, उनीहरूको दृष्टिकोण राम्रो छ। जस्तै उहाँहरूले चाहिँ नि हिन्दूलाई कट्टर हिन्दू राखेको छ, उहाँहरूको राजनैतिक दृष्टिकोण राम्रो छ। तपाईँहरूलाई के आरोप छ भने तपाईँहरू द्वैत चरित्रमा हुनुहुन्छ, डबल स्ट्यान्डर्डमा अथवा ड्युअल प्रोसेसमा तपाईँहरू हुनुहुन्छ भन्ने कुरा छ कि डाक्टर साहब। बीजेपीको हेर्दाखेरि कुनै दिन सदनमा 2वटा थियो, अहिले आएर चाहिँ नि सम्पूर्ण तपाईँको 553मा उहाँहरूले बहुमत ल्याएको छौँ होइन। यहाँ तपाईँको कस्तो हुन्छ भने तपाईँहरूले 74को चुनावमा 25वटा सिट, यदि म गलत छैन भने, अहिले आएर 14, अब तपाईँको ग्राफ घट्दै घट्दै भोलि 10 या 4मा पनि आउन सक्छ। र तपाईँहरू राजाको मुद्दा र हिन्दुत्वको मुद्दालाई मात्र बेचेर कतिन्जेलसम्म तपाईँहरूको एउटा फिलोसफी मूल्य मान्यता भएन भन्ने कुरा बौद्धिक पक्षदेखि लिएर जनजनको यो पक्ष छ, तपाईँले यसलाई प्रस्ताइदिनु पर्यो डाक्टर साहब।
हामी 24बाट 37 पनि पुगेका थियौँ पार्टी मिलेपछि, फेरि एकमा पनि झऱ्यौँ।
हजुर हजुर हजुर
अब त्यसको आफ्नै कारणहरू छ, हामीले मुद्दा छोडेको, हाम्रो नेतृत्वले मुद्दा छोडेको आरोप लाग्यो, त्यस कारणले हामीले नेतृत्वै परिवर्तन पनि गऱ्यौँ र अहिले हामी 14 छौँ।
ओके
हामी प्रयासरत छौँ। यो पार्टी ठुलो हुने अथवा एजेन्डा स्थापित हुने कुरा जनताको हातमा हो। हामी जनतालाई अगुवाई गर्दै हिँडेको छौँ। आन्दोलनमा अगुवाई गरेकै भनेको जनतालाई डोर्याएको हो नि, अब जनतालाई बाटो देखाएको हो नि। त्यो बाटोमा जनता आउने नआउने जनताको कुरा हो।
ओके
हामीले त एउटा व्यवस्था मिलाएर जनतालाई सडकमा उतार्ने योजना अथवा इलेक्सनमा जाँदाखेरि यो कारणले हामीलाई मत दिनुहोस् भन्ने हो। तर मत पाउने नपाउने र जनता सडकमा आउने नआउने जनतामाथि निर्भर हुन्छ। जुन दिन नेपाली जनताले हाम्रो कुरा बुझ्छन्, जुन दिन नेपाली जनताले अब इनफ भयो, यो गणतन्त्रमा त पार लाग्दैन, यो संहिता एकदमै खर्चिलो भयो, यो व्यवस्था र यो अवस्था परिवर्तन गर्न राज संस्थालाई पुनः स्थापित गर्नुपर्छ भन्ने जुन दिन जनताले ठान्छ त्यो दिन सडकबाट अथवा संवैधानिक प्रोसेस सदनबाट राप्रपाले बहुमत ल्याउँछ। अब जुन दिनसम्म ल्याउँदैन हाम्रो आन्दोलन जारी रहन्छ।
डाक्टर साहब फेरि म सङ्घीयताको कुरा खारेज भन्नुहुन्छ तपाईँहरू। मैले अहिले भर्खर अङ्कगणित दिएँ, 550मा 28 तपाईँहरूले प्रतिनिधित्व गर्नुभएको छ, तपाईँहरू उठ्नु भएको छ, ठिक छ। अब यहाँनिर एउटा कस्तो भने ऱ्याडिकल कि क्रिटिकल के तपाईँहरू चाहिँ एउटा कट्टरवादी हो कि या तपाईँ आलोचनात्मकवादी भयो भन्ने कुरा आइरहेछ। अब मैले एउटा तपाईँले भनिरहँदा एउटा कुरा आयो, रविन्द्र मिश्रज्यू लगायतका पार्टी टिम आउनुभयो। अहिले कुरा के आएछ बजारमा छत्ताछुल्ल भनेदेखि तपाईँहरूले उहाँहरूको निर्वाचन आयोगमा पनि अद्यावधि गर्दा छैन, अहिले टाइँ टाइँ फिस अथवा के भन्छ नेपालीमा चौटा खान गएको बुढी झोलमा डुबेर मरी, समथिङ लाइक that. तपाईँहरूले उहाँहरूको स्थायित्व स्थान केही दिएको छैन भन्ने कुरा आयो, त्यो कुरालाई अलिकति जोड दिनुहोस् त, जनता जुन जान्न चाहन्छ।
हुन्छ डाक्टर साहब, म भन्छु। मेरो यहाँलाई अनुरोध के छ भने यो हामी इन्टरभ्यू गर्दाखेरि तपाईँले एउटा प्रश्न गरेपछि त्यसको जवाबलाई कुर्नु होला, दुई तिनवटा प्रश्न गरे पनि छुट्छ डाक्टर साहब है।
हजुर हस् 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 ल म
अब रविन्द्रजीकै कुरा गरौँ। रविन्द्रजीहरू आएपछि हामी एकदमै उत्साहित थियौँ र उहाँहरू एउटा राम्रो टिम लिएर आउनु भएको छ।
ओके
उहाँ अत्यन्तै विद्वान व्यक्तित्व पनि हुनुहुन्छ र एउटा प्रखर वक्ता पनि हो र एउटा पुरानो देशको मानेको कहलाएको पत्रकार पनि हो।
ओके हजुर
उहाँको टिमलाई हामीले लिएर आयौँ भित्र र दुःखदको कुरा हो, यो दुःखद कुरा हो। पटक पटक कार्य सम्पादन समितिमा, केन्द्रीय समितिमा मैले व्यक्तिगत रूपले पनि यो हामीले किन उहाँहरूको अभिलेख निर्वाचन आयोगमा नपठाएको भनेको 5-6 चोटि भयो। यो दुःखद कुरा हो, नेतृत्वले पठाएन। किन पठाएन? म एउटा एकदम सत्य बोल्ने मान्छे हो र निडर मान्छे हो। मैले कहिले पनि झुट बोलेर केही कुरा केही प्रश्नबाट पन्छिने मान्छे होइन। पटक पटक कार्य सम्पादन समितिमा र कार्य समितिमा यो कुरा उठायौँ, तर नेतृत्वले उहाँहरूको अभिलेख निर्वाचन आयोगमा पठाएन, अहिलेसम्म पठाएको छैन। किन पठाउनु भएन? तपाईँले यो कुरा राजेन्द्र लिङ्गदेनलाई सोध्नु पर्यो।
ओके, नेक्स्ट टाइम म सोध्छु।
ल,
अनि यसैमा अलिकति तपाईँ त महासचिव होइन, तपाईँहरूको पार्टी महामन्त्री कि महासचिव भन्छौँ?
महामन्त्री।
ओके, महामन्त्री भइरहँदा तपाईँको हातमै होइन र यो सबै सिस्टमहरू अभिलेख बनाएर डिस्पर्स गर्ने?
छैन, होइन, हामीले पठाउनु पर्छ भनेर आफ्नो कार्य समितिहरूमा भनेका छौँ, तर पठाउने सचिवालयले हो र सचिवालयकोलाई कन्ट्रोल गर्ने पार्टीको अध्यक्षले हो।
ठिक छ, म लिङ्गदेनज्यूसँग कुनै दिन यो साक्षात्कार गर्नेछु, किनभने ओके भनेपछि अब अलिकति प्रसङ्ग यही पार्टीमै सानो अर्को जोडिहालौँ।
यो कुरा उहाँसित सोध्नुहोस्।
पछिल्लो चरणमा तपाईँहरूको पार्टीबाट एउटा अभिव्यक्ति के आयो भनेदेखि तपाईँले महामन्त्रीको हैसियतले यसलाई जवाफ दिनुहोला। केही यस्ता पार्टीलाई घाटा हुने, यथोचित अहित हुने कुरामा बोल्न निरकुञ्जता अथवा त्यहाँ बोल्न नपाइने भनेर चाहिँ नि तपाईँको सर्कुलर आयो, जुन कुरा हामीहरूले सञ्जालमा साथीभाइमा र मैले तपाईँको पार्टीका केही साथीहरूलाई छलफल गरेर आएको छु यहाँ प्रश्न गर्दाखेरि, यो कुरा सही हो या किन यस्तो गरेर भइरहेको छ एउटा तपाईँहरू समुन्नत प्रजातान्त्रिक प्रणाली पार्टीमा, यो कुरालाई अलिकति भन्नुहोस् न।
मैले पनि यो कुरा सञ्जालमै देखेँ डाक्टर साहब, अनौठो लाग्यो।
हजुर।
कुनै पनि राजनैतिक पार्टीमा आफ्नो कुरा प्रष्ट रूपले राख्न बाधा अडचन राख्नु हुँदैन। हो, गाली गलोज गर्न पाइन्न, नकारात्मक कुरा, पार्टीलाई बिग्रिने कुरा अथवा हाम्रो एजेन्डालाई आघात हुने कुरा गर्न पाइन्न, तर आफूलाई लागेको कुरा कसैले रोकटोक गर्नु हुँदैन।
हजुर, पाइएन।
मैले पनि सञ्जालमा देखेँ यो कुरा कुनै पनि पार्टी कमिटीभित्र छलफल भएको छैन। मैले सुनेको अनुशासन समितिले निर्णय गरे हो रे, अब त्यो बैठकमा हामी कुरा उठाउँछौँ। यस्तो कठोर प्रकारको निर्णय अथवा चाहिँ नि प्रजातान्त्रिक मूल्य मान्यतालाई बन्देज गर्ने कुराहरू हुँदैन भन्ने विचारधाराको म हो। यो कुरा म पार्टीमा मिटिङ जब हुन्छ म उठाउँछु।
भनेपछि मैले जहाँसम्म बुझेअनुसार नवराज सुवेदीज्यू हुनुहुन्थ्यो अनुशासन चलाउने अनुशासन विभागको प्रमुख, उहाँले राजीनामा दिइसकेपछि अहिले समथिङ रमेश के हुनुभएको छ होइन, के नाम
रोशन कार्की।
रोशनजी भइकन अनि यो कार्यविधिहरू अथवा यो प्रक्रियाहरू अगाडि बढेको भन्ने कुरा आइरहेछ। एनिवे यो तपाईँले कुरा गर्नुहोला। अब मैले अलिकति अर्को यो हामी जस्तै राप्रपालाई नजिकबाट हेर्दाखेरि कमल थापा र हामीहरूको केशरबहादुर विष्टको समूह या पार्टी यो अलायन्स हुन खोजेको या उहाँहरूले स्पेस पाएको या राष्ट्रिय राजनीतिमा उहाँहरूलाई पनि तपाईँहरूले चाहिँ एउटा सहमति सहकार्य र कार्यगत एकतामा लग्न खोजेको के कुरा हो तपाईँको सुनौँ न।
म कस्तो मान्छे भने डाक्टर साहब, पार्टी तीन टुक्रा हुँदाखेरि पनि पार्टी मिलाउनुपर्छ भनेर धेरै दुःख कष्ट गरेको हो र त्यो कष्ट र दुःखले परिणाम पनि ल्यायो र हामी एक पनि भयौँ है। अहिले आएर पछिल्लो समयमा अब हाम्रो केशरबहादुर दाई त धेरै पहिलेबाट अलग्गै भएर उहाँले एउटा अभियान खोल्नु भएको छ, त्यो पनि राम्रै छ भनौँ, चलाइराख्नु भएको छ।
हजुर, ओके ओके।
कमल दाई पछिल्लो क्रममा पार्टीबाट अलग भएर राप्रपा नेपाल खोल्नु भएको छ। मलाई व्यक्तिगत रूपले सोध्नुहुन्छ भने सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, गणतन्त्र विरोधी, सङ्घीयता विरोधी एक प्लेटफर्ममा उभिएर यो गणतन्त्र र सङ्घीयताको विपक्षमा हामी उभिन पर्छ। अलग अलग भएर हामीलाई गाह्रो छ, यो ध्रुव सत्य हो। एउटा प्लेटफर्ममा हामी कुनै न कुनै समयमा उभिन पर्छ र त्यस्तो समय पनि आउला।
भनेपछि तपाईँको भनाइ भन्दा सारमा भन्नुपर्दा देश बचाउने समूह र गणतन्त्रको नाममा लुट भ्रष्टाचार गरेर बस्नेहरूलाई चाहिँ एकतिर छोडेर देश बचाउने ग्रुपहरू अथवा समूहहरू एक ठाउँमा हुनुपर्छ भन्ने तपाईँको बुझाइ।
बिल्कुल ठिक।
ओके, अब म अन्तिममा तपाईँलाई अन्तिमभन्दा पनि एउटा महत्त्वपूर्ण प्रश्न सोध्न चाहेँ। यो मङ्सिरमा हुन लागिरहेको महाधिवेशनमा धवल शम्शेर राणा, अहिले मैले माननीय र डाक्टरलाई छोडाइदिएँ, महामन्त्रीज्यू तपाईँ अध्यक्षको प्रत्याशी हो?
यो सवालको जवाब म कसरी भन्न चाहन्छु भने डाक्टर साहब, कुनै पनि नेतृत्व लिने ठाउँमा म आफै नेतृत्व लिन्छु भन्ने उचित हुँदैन। तपाईँलाई नेतृत्वमा पुर्याउने कार्यकर्ता, जनताको रुचि अनुसार व्यक्ति अगाडि बढ्नुपर्छ।
कार्यकर्ता र राष्ट्रवादी जनता भनौँ न पार्टीका कार्यकर्ताहरूले मलाई अगाडि सारे पनि म पछाडि हट्नेवाला मान्छे होइन। तर म आफै ल मलाई अगाडि सारिदेऊ सबले भनेर भन्न जाने मान्छे पनि होइन। त्यस कारणले समय आएपछि जस्तो समयको माग होला, जस्तो कार्यकर्ताहरूको इच्छा होला, जस्तो समूहको इच्छा होला, म त्यही इच्छामा चल्ने मान्छे हो। पहिले पनि चल्या हो, आउने दिनमा पनि मेरो मनस्थिति त्यही रहनेछ र त्यसरी नै म अगाडि बढ्छु।
तर यस्तो भन्दैन र जस्तै समकक्षी पार्टीहरू 15औं अधिवेशन गरिरहेको कङ्ग्रेसमा शेखर कोइरालाले अहिले नै म yes I want to be भन्नुभएको छ। केपी ओली 70को संशोधन गरेर भए पनि म तेस्रो पटक बन्छु भनेर 11औं अधिवेशनमा आउँदै हुनुहुन्छ। त्यसै गरी तपाईँले पनि नेतृत्व कस्तो भनेदेखि तपाईँले एउटा भन्छ नि इच्छा नराखिकन सङ्गठनकर्मी या जनजनले तपाईँलाई गरिदिने भनेको त्यो सेकेन्डरी पार्ट हो। तर तपाईँको कस्तो हुन्छ भने तपाईँ नै आफै इनिसिएटिभ नलेसम्म त तपाईँलाई अरूले बनाएको त राम्रो, त्यहाँमाथि you are the Rana leading पोजिसनको personality, what is that?
होइन, त्यो होइन, त्यो जातले केही कुरा हुँदैन।
ल ठिक छ, यसलाई अहिले छोडिदिउँ तपाईँमा।
कस्तो हुन्छ भने राजनीति गर्ने मान्छेको अगाडि बढ्ने इच्छा कसको हुँदैन डाक्टर साहब, तर आफ्नो इच्छा मात्रै सबै हुन्न, सबैको चाहनामा आफ्नो इच्छा हुनुपर्छ है।
ओके, हजुर, आहा आहा
आफ्नो इच्छा धेरै माथि छ, अरूको चाहना छैन, त्यो सफल हुँदैन। त्यस कारणले म प्रश्नै फेरि भनिरहेको छु, सबैको इच्छा जे हुन्छ त्यो इच्छा अनुसार म हिँड्ने मान्छे हो।
ओके। अब लास्ट यसको विषयमा एउटा कङ्ग्रेसमा दुईवटा गुट छ, अझ धेरै छ। एमालेमा त दुईवटा अहिले छताछुल्ल भइसक्यो होइन, पछिल्लो चरण विद्या भण्डारीको प्रवेशले। राप्रपामा त्यो हुन पाएको छैन किनभने त्यो एउटा काइन्ड अफ क्लब भइरहेको छ। तपाईँको पार्टीमा अथवा राप्रपामा गुट छ या छैन?
अब गुट भनेर त्यस्तो प्रष्ट रूपले गुट भन्ने त्यस्तो छैन डाक्टर साहब।
वैचारिक गुट।
वैचारिक त हामी सब एक ठाउँमा छौँ है, हामी एजेन्डाप्रति पूर्ण रूपले सबैजना सहमत छौँ, कुनै विमति कसैको एजेन्डाप्रति छैन।
ओके, आहा हजुर हजुर हजुर
तर अहिले पछिल्लो कालमा जुन यो क्रियाकलाप भइरहेछ, कार्यकर्तामाथि कारबाहीको नाममा पार्टीबाट मान्छे कार्यकर्ताहरूलाई, पुरानो कार्यकर्ताहरूलाई जुन निकाल्ने काम भइरहेको छ, दण्डित गर्ने काम भइरहेको छ।
हजुर,
अब अहिले तपाईँले भनिहाल्नुभयो नि, स्वतन्त्र अभिव्यक्ति दिनको लागि रोक लगाउन खोजिरहेको छ। यो सबै यस्तो यो मौलिक अधिकार र पार्टीभित्र प्रजातान्त्रिक प्रणालीलाई जुन चेप्न र दबाउन खोजिया छ, त्यसको विरोधमा केही साथीहरू हामीहरू बोलिरहेको छौँ। अब त्यसलाई गुट नभनिहालौँ, हामी पार्टीमा अन्याय हुन दिन्नौँ, पार्टीलाई प्रजातान्त्रिक प्रणालीबाट बाहिर हिँड्न दिन्नौँ र कुनै पनि कार्यकर्ताहरूको लागि को मान मर्यादामा ठेस आउँदाखेरि धवल शम्शेर बोल्छ, कसैको बेइज्जत हुनुहुन्न। मान्छेहरू यहाँ 30-30 40-40 वर्षसम्म आफ्नो जीवनकाल बिताइसकेको मान्छेहरूलाई निष्कासन भइरहेको छ। त्यस्तो बेलामा धवल शम्शेर चुप लागेर बस्न सक्ने स्थिति हुँदैन। मैले यही कारणले आवाज उठाएको छु र साथीहरूले सबैले साथ पनि दिइरहेको छन् र यस्तो कार्यहरू रोक्नुपर्छ भनेर हामीले निर्वाचन आयोगमा पनि निवेदन हालेका छौँ। निर्वाचन आयोगले पत्र बजाएर राप्रपाकोमा सोध्या पनि छ किन यस्तो गर्यौ भनेर। अब यो सब विषयलाई अब गुट भन्न मिल्दैन डाक्टर साहब, हामी गलत क्रियाकलाप प्रति अडिग भएर सामना गरिरहेको छौँ।
वैचारिक समूह। ओके, यो लेनिनले नि भनेका छन् कि पार्टीभित्र यदि राम्रो सुदृढीकरण, सबलीकरण र जागरण ल्याउने हो भने वैचारिक बहस हुनुपर्छ, आलोचनात्मक बहस नै हुनुपर्छ। एनिवे, मैले अब फेरि अझ एउटा सानो अब तपाईँलाई आरोपको कुरा आयो, राप्रपाप्रतिको आरोप। यो एउटा सम्भ्रान्त परिवारहरूको चट्ट ठुलो बेल्ट लगाएको, ढाका टोपी लगाएको, कोट लगाएको, दौरा सुरुवाल कोट लगाएको ठुला ठुला व्यक्तिहरूले मात्र चलाएको, रोयलिस्ट पिपुलहरूले चलाएको यो पार्टी भन्छन्। यो कुरामा कति सत्यता छ, हजुरले कसरी भन्नुहुन्छ यो कुरा?
त्यस्तो होइन, आज तपाईँले मलाई लबेदा सुरुवाल लगाएर देखिराख्नु भएको छ।
नो नो नो, जस्ट
हाम्रो एउटा मान्यता छ कि सदनमा हामी जाँदाखेरि नेपाली पोसाकमा प्रस्तुत हुनुपर्छौँ भनेर हाम्रो मान्यता छ र आज सदन चलिरहेको थियो, त्यहाँ हामी बहिष्कार गर्ने क्रममा तैपनि भित्र जान्छौँ, आफ्नो कुरा राखेर बाहिर निस्किन्छौँ। त्यस क्रममा मैले यो लबेदा सुरुवाल लगाएको हो। त्यस्तो केही पनि होइन डाक्टर साहब, हामी एउटा प्रजातान्त्रिक प्रणालीमा चल्ने पार्टी, यसमा धनी जातिका कुराहरू पनि छैनन्, हामी सबै मिलेर अगाडि बढेकै छौँ। अब त्यस्तै कुरा भए मैले नि एउटा लिम्बूको छोरा राजेन्द्र लिङ्गदेनलाई अगाडि सारेको हो गत महाधिवेशनमा होइन।
हो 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 हो।
त्यस कारणले त्यस्तो विचारधाराको हामी व्यक्ति होइनौँ। हो, केही अब पुरानो पञ्चहरूका सन्तानहरू यो पार्टीमा छन्, निष्ठावान रूपले लागेकै छन्। त्यस कारणले मान्छेहरूले त्यस्तो भन्दो होलान्, तर अहिलेको दिनमा आएर राप्रपाका कार्यकर्ताहरू अत्यन्तै दुखी र चाहिँ नि
दूर दराजका जनजन।
जाति पनि छन् र अप्ठ्यारो स्थितिमा आर्थिक रूपले पनि जर्जर भइसकेको छन् अरू पार्टीका तुलनामा। किनकि हामी सत्तामा पनि जाने रुचाउँदैनौँ, धेरै गएको पनि छैनौँ र एउटा सङ्घर्षको बाटो हामीले धेरै सालबाट लिइरहेको छौँ। पानीको नदीको धारको विपरीत राप्रपा उभिरहेको छ होइन। त्यस कारणले गाह्रो हुन्छ त्यो बेलामा। त्यस कारणले हामी त्यस्तो सम्भ्रान्त व्यक्तिहरूको पार्टी यो होइन डाक्टर साहब।
ओके, गरिमामय सदनमा तपाईँ आज पुगेर आउनु भन्नुभयो, कुनै चरणमा चाहिँ नि सुमनाले स्कर्ट लगाएर जानुभयो। अब तपाईँहरूले वकालत गरिरहनु भएको छ, त्यहाँ सारी अथवा दौरा सुरुवाल नेपालको पहिचान झल्किने, राष्ट्रियता झल्किने त्यो हुनुपर्छ भन्ने कुराहरू छ। तर केही साथीहरू, केही प्रतिनिधि सभा सदस्यहरू चाहिँ उहाँहरू चाहिँ नि जसरी गए पनि हुन्छ, तर आफ्नो विवेक र दिमाग प्रयोग गर्ने हो भन्छन्। यसमा तपाईँको सानो व्याख्या के हो?
अब हामी अरूको विषयको जिम्मेवारी लिँदैनौँ डाक्टर साहब।
ओके, तपाईँहरूको मूल्य मान्यता के हो?
हामी राष्ट्रियतामा हाम्रो मूल्य मान्यता भने राष्ट्रियतामा हामी उभिन्छौँ। त्यो राष्ट्रियतामा उभिँदाखेरि नेपाली दरुवा सुरुवाल लगाउने एउटा हाम्रो परम्परा हो। हामी एउटा परम्परामा विश्वास गर्ने पार्टी पनि हो, एउटा कन्जर्भेटिभ पार्टी भनिन्छ नि, पुरानो मूल्य मान्यतालाई लिएर अगाडि प्रगति गर्ने पार्टी हो यो कन्जर्भेटिभ पार्टी भनिन्छ।
ओके ओके,
त्यस कारणले अरूले के गरिरहेछ त्यसको जिम्मेवार हामी छैनौँ र त्यस्तो गर्न नहुने हो। हामी त सब चाहन्छौँ कि त्यो सदनमा एकदमै नेपालीपन झल्कोस्, हाम्रो बाउबाजेले अर्जेको देश, त्यो देशको नेपाली एकताको एउटा चाहिँ सन्देश प्रतीक होस् भन्ने हामी चाहन्छौँ।
प्रतीक होस्।
जस्तो नेपाली टोपी भयो, यो एकताको सन्देश हो। एउटा पहाडीले मात्रै लाउने होइन, मधेसीले पनि लाउँछ, मुसलमानले पनि लाउँछ, हिन्दूले पनि लाउँछ, दरुवा सुरुवाल सबैको लागि हो। यस्तो होस् भन्ने चाहना हो। तर अरूको यसमा हामी जिम्मेवार, अरूले के गर्छ त्यसको हामी जिम्मेवार हुन सक्दैनौँ।
ल, मैले अब हजुरलाई डाक्टर साहब अन्तिम प्रश्न राखेँ। अन्तिम प्रश्न चाहिँ तपाईँकै कुराहरूलाई मैले जोडजाड गरेर म त्यो भावमा पुगेको छु। एमालेमा सम्माननीय प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, देवत्वकरण भयो भन्ने छ, प्रचण्डको विकल्प नै छैन हेर्नुहोस् है। त्यसपछि आएर म पाँचवटा पार्टीको मात्र नाम लिन्छु। त्यसपछि कङ्ग्रेसमा सभापति दुईचोटि हुँदैछन्, उहाँले इभन मन्त्री बनाउँदाखेरि पनि हात मिलाएर आउनुभयो, महामन्त्रीहरूलाई के पनि थाहा छैन, त्यो नि देवत्वकरण भयो। जेलबाट फलानु निर्देशन दिएको छु, यस्तो छु उस्तो छु भनेर हरेक दिन सञ्जालमा आउँछ, रविज्यू पनि देवत्वकरण भइरहेछ। र तपाईँहरू पार्टीमा पनि समुन्नत पार्टी, एउटा अलिकति अर्कै ढङ्गको पार्टी, अघि तपाईँले भने जस्तै पुरा ट्रेडिसनललाई इनोभेसनमा लगेर जोड्ने, पुरानो सबै चिजहरूलाई एउटा परम्परागत चिजलाई नयाँमा हाइब्रिड गर्ने पार्टी भनेर आएको। र तपाईँले नै केही कुराहरू तपाईँ कम्युनिकेसन ग्यापमा हुँदो रहेछ, पार्टी सभापति अथवा अध्यक्षले गरेका काम कारबाही अथवा उहाँले गरेका कुराहरू तपाईँ स्वयं महामन्त्रीलाई थाहा छैन भन्ने कुराहरू देखियो। यसको कुरा थाहा छ या छैन, या देवत्वकरणको विषयमा चाहिँ नि के हो, यति भनिदिनुहोस् अन्तिममा।
देवताकरणको विरुद्धमा म लड्दै आएको हुँ।
ओके
त्यो विषय लामो छ, अहिले यहाँ गरेर साध्य पनि छैन र सफल पनि भइँदै आएको हो।
ओके
र अहिले फेरि कहीँ कहीँ त्यस्तो गर्ने प्रयास हाम्रो पार्टीभित्र मलाई भाम भइरहेको छ।
ओके, अग्री गर्नुहुन्छ तपाईँ अलिअलि?
त्यसको विरुद्धमा म छ अलिअलि प्रयास हुँदैछ कि फलानु व्यक्ति मात्रै पार्टी हो भने त्यस्तो होइन।
हजुर, ओके।
राष्ट्रिय प्रजातन्त्र पार्टी हजारौँ कार्यकर्ताको रगत पसिनाले बनेको र सबैको मान मर्यादा हुनुपर्छ भन्ने यो सङ्घर्ष त्यसै कारणले भइरहेको छ। र देवतीकरण हुन म दिँदैन, प्रयास गर्छु रोक्न, र पहिले पनि रोकेको हो, अहिले पनि म रोक्छु। हामी एउटा प्रजातान्त्रिक प्रणालीमा विश्वास गर्छौँ, सबैजना बराबर हुन्छ। नेतृत्व लिनेले पनि सबैलाई समेटेर सबैको कुरा सुनेर निर्णय गर्नुपर्छ। एक्लै निर्णय गरे भने कहिले कालान्तरमा त्यो घातक हुन्छ र घातक भएको पनि छ।
त्यस कारणले मैले तपाईँको मिडिया मार्फत हाम्रो नेतृत्वलाई पनि म सुझाव दिन चाहन्छु, मिलेर जाऊँ। यो सबैको पार्टी हो, एजेन्डामा केही फरक छैन, तर एकल नेतृत्व एकल निर्णय गरेर थाल्नुभयो भने ठुलो दुर्घटना हुन्छ। पहिले पनि भएको हो र आउने दिनहरूमा पनि हुन्छ, त्यो विधिको विधानै हो। त्यस क्रममा हामी सबै एउटा विचारधाराको व्यक्तिहरू एक ठाउँमा उभिएर एक ठाउँमा लागेर यो एजेन्डालाई र यो मूल्य मान्यतालाई स्थापित गर्नको लागि एक ठाउँमा उभिएर अगाडि बढ्नको लागि तपाईँको यो मिडिया मार्फत म सबै राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता, नेता, शुभचिन्तक, भोटरहरूलाई म आह्वान गर्न चाहन्छु। धन्यवाद।
अन्तिममा मेरो एउटा लास्टमा तपाईँलाई सोध्नै पर्ने भयो, यदि तपाईँ अध्यक्षमा प्रत्याशी हुनुभयो भने तपाईँको तीनवटा कार्ययोजना अहिले धेरै पछि भन्नुहोला मिल्छ भनेदेखि है, कार्ययोजना के हुन्छ तपाईँको पार्टीलाई समग्र माथि उचाल्ने, अग्रगामी दिशामा लैजाने तपाईँका तीनवटा योजनाहरू के होला?
सबभन्दा पहिले त म ठुलो छाती राखेर अघि नै मैले यहाँलाई निवेदन गरिसकेँ, सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, सनातन राष्ट्र बचाउने र यो गणतन्त्र सङ्घीयता विरोधी शक्तिहरूलाई एक ठाउँमा ल्याएर अगाडि बढ्ने प्रयास गर्छु।
ओके, राष्ट्र बचाउने। अच्छा, ओके,
यो राष्ट्रमा व्यापक रूपले भ्रष्टाचार भइरहेको छ, भ्रष्टाचार नभएको ठाउँै छैन। त्यो भ्रष्टाचारलाई रोक्ने म पूर्ण रूपले प्रयास गर्छु, संयन्त्र बनाउँछु र प्रयास गर्छु।
संयन्त्र बनाउनुहुन्छ। ओके
र अर्को कुरा, सनातन धर्म सापेक्ष हाम्रो धर्म, संस्कृति, मूल्य मान्यता जुन यी गणतन्त्रवादीहरूले बेचेर खाए त्यसलाई फिर्ता गर्नुको लागि म कटिबद्ध रहन्छु र राजासहितको प्रजातन्त्र ल्याउनुको लागि मेरो अधिकतम प्रयास हुनेछ।
ओके, हजुर,
यही तिनवटा कुरा।
हस् डाक्टर साहब, एकदमै रमाइलो, राम्रो, सान्दर्भिक कुरा भयो,
तपाईँलाई र सबै दर्शकवृन्दलाई मेरो धन्यवाद, नमस्कार।
एकदमै रचनात्मक कुरा भयो। तपाईँले लिने अभियान, मुहिम, तपाईँको शुभेच्छा हामी सबै दिन चाहन्छौँ र पछि फेरि समयले तपाईँलाई केही त्यस्तो खालको निस्क्यो भने हामीलाई सम्झिनुहोला र तपाईँलाई धेरै धेरै शुभकामना।
तपाईँलाई र दर्शकवृन्दलाई मेरो नमस्कार, अभिवादन।
हस्, हजुर, हस्। र आज हामीसँग महामन्त्री राप्रपाको आदरणीय प्रतिनिधि सभा सदस्य माननीय डाक्टर धवल शम्शेर राणा मसँग साक्षात्कार गरिरहनु भएको थियो र हामीले समसामयिक कुरामा गऱ्यौँ र हामी राष्ट्रलाई एउटा अग्रगामी दिशामा लग्ने र राष्ट्रलाई एउटा चाहिँ नि समृद्धि र विकसित बनाउन लागि हामी पनि यो क्यामेरामा हामी खालि अन्तर्वार्ता मात्र लिन हिँडिरहेको छैनौँ। समग्र राज्यलाई कसरी कुन व्यक्तिमा त्यस्तो खालको दृष्टान्त छ, आवेग छ र कस्तो विवेक छ र त्यो दृष्टिकोण कसको छ भनेर पनि हामी उहाँहरूसँग यो साक्षात्कारको साथसाथै हामी एकबद्धता पनि जनाउने क्रममा छौँ भन्दै आजको यो श्रृङ्खलाबाट बिदा लिन्छु। हस्, जय होस्, नेपाल आमा की जय।